आउनुहोस्, आज हामी वचनलाई छोरो गरिकन हेर्नेछौँ। आज हामीले यो श्रृङ्खलाबद्ध रूपमा गरिआएका थियौँ शैतानको पासो भन्ने पुस्तकबाट। तपाईँहरूले धेरै अगाडि नै वचनहरू सुनिसक्नु भएको छ। अनि आज वचनको शीर्षक छ बद्लाको पासोबाट उम्किनु है। के हुन्छ भने यस संसारमा जब कोही व्यक्तिले हैन एउटा कुनै व्यक्तिलाई, जब कोही व्यक्तिले कुनै व्यक्तिलाई केही गलत व्यवहार गर्छ भने त्यो व्यक्तिले के सोच्छ त, त्यो व्यक्तिले म प्रति गरेको व्यवहार चाहिँ सही होइन है। त्यो एउटा नर्मल तरिकाले नै हामीले बुझिन्छ नि, गलत गर्ने बित्तिकै के अरे त्यो सही होइन। र उसले त्यस पछाडि के सोच्छ त, त्यो उसले सच्याउनु पर्छ आएर हैन। उसले चाहिँ जे गरेको छ ऊ ऋणी भएको छ र त्यो हिसाब चुक्ता नगरुन्जेलसम्म के हुन्छ त, क्षमा दिन गाह्रो हुन्छ हैन। जसरी बहिनीको गवाईमा नि तँलाई सुन्नुभयो। अनि हाम्रो यो संसारमा अर्को एउटा के छ त, अदालत छ। अदालतले पनि के गर्छ त, त्यस्तै नै पीडामा परेको अथवा चोटमा परेको त्यस्तो व्यक्तिहरू के गर्छन् त, न्याय पाउनको लागि भनेर जान्छन्। त्यो चाहिँ के हो त, उनीहरूलाई त्यहाँनिर ट्रायल हुन्छ हैन, त्यहाँनिर बहस हुन्छ। अनि बहस भइसके पश्चात गल्ती साबित भएको खण्डमा चाहिँ उनीहरूले के गर्नुपर्छ त, क्षतिपूर्ति दिनुपर्छ अथवा सजाय भोग्नुपर्छ। यो चाहिँ के हो त, ह्युमन जस्टिस है। योलाई चाहिँ के भन्छ, मानवीय के अरे न्याय गर्ने प्रणाली भनेर भन्दछ हैन। त्यस्तै हामीले गएको समयमा हामीले वचनबाट पनि सुनेका थियौँ, मत्ती 18 को निर्दयी नोकरको बारेमा हामीले सुनेका थियौँ हैन। त्यतिखेर पनि हामीले के देख्यौँ त, त्यहाँनिर दुईजना नोकर थियो। एउटा निर्दयी नोकर जसले चाहिँ आफ्नो सङ्गी नोकर जसलाई चाहिँ उसले ऋण दिएको थियो, त्यो ऋण चुक्ता गर्न नसक्दा उसले आफूले पाएको त्यो ठुलो अपार कृपा पनि भुलेर उसले के गरेको छ त, आफ्नो सङ्गी नोकरलाई त्यो ऋण नतिरुन्जेलसम्म उसलाई के गरेको छ त, ह्युमन जस्टिस अनुसारलाई झ्यालखानामा है, झ्यालखानामा लगेर थुनिदिएको छ। उसलाई चाहिँ यातना भोग्नलाई उसलाई झ्यालखानामा थुनिदिएको छ, ताकि उसले चाहिँ कुनै पनि हिसाबले कुनै पनि तरिकाद्वारा चाहिँ उसले आफ्नो त्यो ऋण चुक्ता गर्न सकोस्। त्यो हिसाब उसले चाहिँ ऊप्रति लगाएको ऋण चाहिँ उसले त्यसको हिसाब लिन सकोस् भनेर उसलाई के गरेको छ त, झ्यालखानामा हालेको। जबकि ऊ आफैले पाएको त्यो क्षमादानलाई उसले भुलेर आफ्नो सङ्गी साथी नोकरप्रति चाहिँ ऊ के भएको छ त, निर्दय व्यवहार गरेको छ। यसलाई चाहिँ के भन्छ अब ह्युमन जस्टिस है, मानवीय गर्ने न्यायको तरिका हैन। अनि कतिपय समयमा तपाईँहरू अब हामी समाजमा छौँ, परिवारमा छौँ हैन, अथवा के अरे हङकङमा छौँ, नेपालमा छौँ, जहीँ पनि किन नहोस् हैन, मान्छे बस्ने ठाउँमा कहिलेकाहीँ हामीहरूलाई के हुन सक्छ त, त्यस्तो व्यवहार अरूले गलत व्यवहार गर्न सक्छ अथवा हामीलाई हैन के अरे केही कुराहरू भन्न सक्छ जसले तपाईँको हृदयहरू दुखेको हुन सक्छ हैन। तपाईँहरूको अवश्य पनि दुख्यो होला है, कुनै बेला त तपाईँहरूको हृदय दुख्यो होला हैन, सहमत हुनुहुन्छ है। त्यस्तो व्यवहारहरू गर्दा पनि, कामहरू गर्दा पनि, कामको ठाउँमा कतिपय समयमा यस्तो परिस्थितिहरू आउँछ जहाँनिर चाहिँ एकअर्काले भनेको कुराहरूले चोट लिएर हैन, चित्त दुखेर हामी बसिरहेका हुन्छौँ हैन। त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ त, त्यो चित्त दुखेको कुरालाई अब अरूले जुन वचनहरू बोल्यो हैन, मानिलिउँ तपाईँप्रति कोही वचन बोल्यो भने त्यो कुरालाई यदि तपाईँले तुरन्तै नै रिलिज गर्नु भएन भने के हुन्छ त, त्यो तपाईँको हृदयमा एउटा चोटको रूपमा त्यो बस्न जान्छ। अनि त्यो चोटले के उत्पन्न गराउँछ त, तितोपना, क्षमाहीनता उत्पन्न गराउँछ भन्ने त हामीले सिकिसकेका छौँ हैन। त्यसले तितोपना उत्पन्न गराउँदछ। अनि त्यसले के हुन्छ त, त्यस्तो हुँदाखेरि कस्तो हुन्छ त, म चाहिँ सही थिएँ, गल्ती ऊबाट भएको हो, अनि उसले चाहिँ आएर त्यो बुझ्न पर्छ, उसले चाहिँ त्यो कुरा जान्न पर्छ, बुझ्न पर्छ भनेर जब हामी त्यो कुरामा पर्खाइमा बस्दछौँ भने मैले यो बुक पढ्दै गर्दाखेरि त्यो पनि एउटा बदलाको भावना रहेछ भन्ने कुरा मैले बुझ्न सकेँ है। बदला लिनु भन्नाले चाहिँ एकदमै ठुलो अथवा लाइक के अरे आँखाको बदला आँखा भन्ने सुन्नुभयो होला हैन, रगतको बदला रगत भन्ने सुन्नुभयो होला, ढुङ्गाले हान्छ भने ढुङ्गाले हान्ने भन्ने सुन्नुभयो होला। तर वास्तवमा हाम्रो हृदयमा जबसम्म हामीले चाहिँ क्षमा दिन इन्कार गर्छौँ र मैले त गल्ती गरेको थिइनँ, गल्ती त उसकै हो, उसले आएर नभनुन्जेलसम्म पर्खाइमा बसिरहने, क्षमा दिन इन्कार गर्ने, जब हामी त्यो गर्दछौँ भने त्यो पनि बदलाको पासो रहेछ भन्ने कुरा मैले बुझ्न सकेँ है। अनि त्यो पासो चाहिँ कसले ल्याउँदछ? दुष्टले ल्याउँदछ हाम्रो जीवनमा। दुष्ट त के त, मार्न, चोर्न र नाश गर्न मात्रै आएको छ नि, हैन? दुष्टले के गर्छ त, हामीलाई त्यो बदलाको भावनामा घेरिराख्न चाहन्छ अनि त्यस पश्चात नाशको बाटोतिर डोराउन हामीलाई चाहन्छ।
है। यो कुरा हामीले त्यसै कारणले बुझ्न एकदमै जरुरी छ। यो चाहिँ दुष्टको पासो हो र हामी चाहिँ त्यो दुष्टको पासोमा फस्नु हुँदैन। त्यसै कारणले जब तपाईँमा दुर्व्यवहार हुन्छ हैन, हामीले कहिले पनि त्यो चोटको त्यो व्यक्तिले चाहिँ भुक्तानी गर्न पर्छ है, त्यो उसको हिसाब चाहिँ म लिन्छु, जबसम्म त्यो हिसाब आउँदैन तबसम्म म पर्खिराख्छु अथवा क्षमा दिन सक्दिनँ भन्ने व्यवहार चाहिँ के रहेछ त? हाम्रो बदलाको भावना रहेछ। तर परमेश्वरले वचनमा के भन्नुभएछ? बदला त परमेश्वरको हो त, हैन? बदला लिने काम हाम्रो होइन, बदला लिने काम परमेश्वरको हो। हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा चाहे तपाईँले प्रभुलाई चिन्नु भएको होस् या अहिलेसम्म तपाईँले सायद प्रभुलाई चिन्नु नभएको होस्, जसै गरे पनि हामीलाई सृष्टि गर्ने परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। उहाँले नै हामीलाई सृष्टि गर्नुभएको हो र उहाँकै छोराछोरीहरू हामी हौँ। जब हामीहरूले चाहिँ त्यो बदलाको भावना राख्छौँ भने त्यो चाहिँ धर्मी भावना होइन, त्यो चाहिँ सही कुरा होइन। र परमेश्वरले त्यो चाहनुहुन्न कि हामी आफैले चाहिँ होइन, हामीले जुन सही ठान्छौँ हाम्रो तरिकामा, हाम्रो विचारमा जे सही लाग्छ त्यो अनुसार हामीले कसैको न्याय गरेको अथवा कसैप्रति बदलाको भावना राखेको परमेश्वर चाहनुहुन्न है। अनि हामी वचन रोमीको 12:19 हामी हेरौँ। यहाँनिर प्रभुले यसरी भन्नुभएको छ, प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो। परमप्रभु यसरी भन्नुहुन्छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। आमेन, आमेन है। तर जब हामी अवश्य पनि हो, कतिपय समयमा साँच्ची नै तपाईँलाई दुर्व्यवहार गरिएको होला, साँच्ची नै तपाईँप्रति होइन के अरे कडा वचनहरू बोलिएको होला, त्यसले तपाईँको हृदय दुखेको होला। तर जब हामी चाहिँ क्षमा दिन इन्कार गर्छौँ र त्यो कुराको हिसाब किताब खोज्छौँ भने हामीले चाहिँ आफैमाथि त्यो न्यायाधीश, आफूलाई चाहिँ न्यायाधीशको स्थानमा स्थापित गरिरहेका हुन्छौँ। यो सही भएन, म सही थिएँ, त्यो गलत थियो, उसले यो कुरा बुझ्नुपर्छ, आएर यो कुरालाई उसले मसँग क्षमा माग्नुपर्छ भन्ने भावनाहरू हामी राखिरहन्छौँ भने त्यसले हामीलाई चाहिँ के गर्दो रहेछ त? न्यायाधीशको स्थानमा स्थापित गर्दो रहेछ। अनि त्यो न्यायाधीशको स्थान हाम्रो होइन, त्यो न्यायाधीशको स्थान त केवल परमेश्वरको हो। अनि प्रभुले मात्रै सिद्ध न्याय गर्नुहुन्छ र त्यो कुरा हामीले प्रभुलाई नै दिनुपर्छ है। अनि त्यो तपाईँ कस्तो परिस्थितिबाट गइरहनु भएको छ भन्ने कुरा त सबै प्रभुलाई थाहा छ नि होइन। तपाईँको हृदय त खुला किताब सरह हो, परमेश्वरले कुनै पनि कुरा लुकेको छैन, उहाँ जान्नुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा है। त्यसमा म सानो तपाईँहरूलाई एउटा गवाई सुनाउँछु जुन मेरो होइन तर एकजना स्त्रीले चाहिँ बताउनु भएको थियो। अनि जोन बिबियर भन्ने जसले यो पुस्तक लेख्नुभयो, जोन बिबियर भन्ने व्यक्तिले पास्टर हुनुहुन्छ, उहाँ प्रचारक हुनुहुन्छ होइन, उहाँले चाहिँ शिक्षक हुनुहुन्छ। अनि उहाँले चाहिँ यसरी प्रचार गरिरहनु भएको थियो एउटा मण्डलीमा, जहाँनिर उहाँले चाहिँ यो चोटको विषयमा प्रचारहरू गरिरहनु भएको थियो। प्रचार सके पश्चात उहाँले मिनिस्ट्री टाइम होइन, सेवकाईको समयहरूमा उहाँ अगाडि बढिरहनु भएको थियो। त्यतिखेर चाहिँ एकजना स्त्री आउनुभयो, उहाँको साथ उहाँको अगाडि आउनुभयो अनि उहाँले भन्नुभयो, मैले चाहिँ मेरो पूर्व श्रीमानलाई जो उहाँसँग छुट्टा नाम भइसकेको छ, पूर्व श्रीमानलाई चाहिँ मैले क्षमा दिइसकेको छु होइन, मैले उनलाई क्षमा दिइसकेको छु। तर हेर्दा त्यो स्त्रीमा चाहिँ त्यो शान्ति देखिन्न थियो होइन, असहजता देखिन्थ्यो जब उनले त्यो कुरा भनिन्, मैले क्षमा दिइसकेको छु जब भनिन्। अनि जोन बिबियरले यसरी भन्नुभयो होइन, तिमीले चाहिँ क्षमा दिएको छैनौ भन्दाखेरि चाहिँ उनले जिद्दी गरिन्, होइन मैले क्षमा दिइसकेँ, मैले क्षमा दिँदा मेरो पूर्व श्रीमानलाई पुरा क्षमा दिइसकेको छु, मैले यति साह्रो रोएको छु, मैले आँसुको धारा बगाएको छु, क्षमादानको प्रार्थना गर्दा मैले उसको निम्ति पुरा रोएर रात रात बिताएको छु, आँसुको धारामा उसलाई क्षमा दिएको छु भनेर भनिन्। अनि उनले चाहिँ आफ्नो कथा बताउँदै गइन्, के भएको थियो भन्ने आफ्नो अनुभव, श्रीमान र उनको बीचको अनुभव बताउँदै गइन्। अनि त्यतिखेर बताउँदाखेरि चाहिँ उनले के भनिन् त, श्रीमान र उनी वास्तवमा एउटा मण्डलीलाई पास्टरी गर्दै अगाडि बढिरहेका थिए मण्डलीमा। अनि उनीहरूको तीनजना नानी रहेछ होइन, तीनजना नानी रहेछ। तर एक दिन चाहिँ पास्टरी गर्दा गर्दै नै उसको श्रीमानले चाहिँ, उनको श्रीमानले चाहिँ के गर्छ, त्यही मण्डलीको एकजना स्त्रीलाई लिएर भागिदिएछ होइन। भागिदिँदाखेरि चाहिँ के अरे तीनजना नानीलाई छोडेर आमासँग भागिदिँदाखेरि चाहिँ, अनि भाग्दाखेरि भाग्ने मात्रै नभएर अझ के पनि भनेछ त श्रीमानलाई, श्रीमतीलाई श्रीमानले, तिमीलाई चाहिँ मैले विवाह गर्नु मैले ठुलो गल्ती गरेको छु, वास्तवमा तिमीलाई होइन रहेछ, परमेश्वरले त उसलाई मेरो निम्ति चुनेको रहेछ, किनभने ऊ एकदमै सहयोगी छ, उसले मेरो सेवकाईमा चाहिँ एकदमै सहायता गरेको छ, एकदमै सपोर्टिभ छ ऊ म प्रति भन्ने कुराहरू भनेको रहेछ। सबै यो विवाहको टुट्नुको कारण चाहिँ दोष चाहिँ तिमीले गर्दा हो, तिम्रो व्यवहारले गर्दा हो, तिमी उस्तै भएर हो भन्ने खाले दोषहरू, पूर्ण विवाहको दोष चाहिँ त्यो स्त्रीमाथि जो पास्टर जन बिबियरसँग आएर बोल्दै हुनुहुन्छ ऊमाथि लगाएर चाहिँ हिँडेको रहेछ श्रीमान, होइन? अनि श्रीमतीले चाहिँ के भन्दै थिइन् भने त्यतिखेर यस्तो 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 मेरो श्रीमानले गर्यो, होइन? यो झलक्क हेर्दा अवश्य पनि अन्यायमा परेकी छिन् त्यो स्त्री, होइन? उसको श्रीमानले गरेको कुरा गलत हो, तर गलत हो भन्दैमा यो स्त्रीले चाहिँ के गरेकी छिन् त, मैले क्षमा दिएँ भन्ने सोचेको थियो, तर उनले चाहिँ के भन्दै थिइन् त्यसमा लगत्तै, हो मेरो बुढाले यस्तो यस्तो गर्यो, मेरो श्रीमानले, पूर्व श्रीमानले यस्तो यस्तो गर्यो, तर ऊ चाहिँ फर्केर आउनुपर्छ एक दिन, किनभने म सही थिएँ, गलत ऊ थियो, होइन? मैले यति सहायता गरेको थिएँ उसको सेवकाईमा, म सही थिएँ, मेरो नानीहरू निर्दोष छन्, होइन? मलाई चोट परेको छ, सबै दोष म माथि पारेको छ, त्यही कारण एक दिन ऊ आउन पर्छ अनि त्यो सबै दोष आफूले मैले गरेको हो भनेर चाहिँ मेरो पूर्व श्रीमानले चाहिँ त्यो मानिलिनुपर्छ, बुझिलिनुपर्छ अनि मसँग क्षमा माग्नुपर्छ भनेर चाहिँ भन्दै थिइन् है। अनि त्यो कुरा सुन्दाखेरि चाहिँ जन बिबियरले यसरी भने, दिदी तपाईँले चाहिँ अहिलेसम्म क्षमा दिनुभएको छैन, जबसम्म तपाईँले पर्खिबस्नुहुन्छ उसलाई आएर उसले तपाईँलाई चाहिँ माफी मागेको र आफ्नो गल्ती महसुस गरेर तपाईँसँग क्षमा मागेको, जबसम्म तपाईँले त्यो पर्खिराख्नुहुन्छ, जबसम्म तपाईँले त्यो चोटलाई क्षमा दिए त भन्दै हुनुहुन्छ, तर त्यो चोटलाई तपाईँले पक्रिरहनुहुन्छ, त्यसलाई चाहिँ छोडिदिनुहुन्न, त्यो चोटलाई निकाल्नुहुन्न तपाईँबाट भनेपछि चाहिँ तबसम्म तपाईँ चाहिँ बन्धनमा परिरहनु भएको हुन्छ, त्यो चोटको बन्धनमा अझै पनि तपाईँ हुनुहुन्छ भनेर भन्दाखेरि त्यतिखेर बल्ल त्यो स्त्री के हुन थालिन् त, रुन थालिन्। अनि पवित्र आत्माले उहाँको हृदयमा काम गर्नुभयो र रोएर उनले चाहिँ फेरि पनि पश्चाताप गरेर आफ्नो श्रीमानलाई चाहिँ रिलिज गर्न सकिन् है। हामीले अघि भर्खर सुनेका थियौँ बहिनीको गवाईबाट पनि कि बहिनी पनि के थियो त, त्यो रिसले गर्दा, त्यो तितोपनाले गर्दा, आफ्नो आमाप्रति क्षमाहीनताको कारणले गर्दा के भएको थियो त, बन्धनमा परेको थियो नि त आफै, होइन? त्यस्तै यो स्त्री पनि मैले क्षमा दिएँ त भन्ने खोजेको थिइन्, तर वास्तवमा उनी आफू चाहिँ बन्धनमा थिइन् है, स्वतन्त्र थिएनन्। अनि उनलाई अशान्ति थियो त्यो कुराले गर्दाखेरि आएर क्षमा नमागुन्जेलसम्म म पर्खिराखेको छु, होइन? त्यो कारणले उनले चाहिँ त्यो हृदयबाट त्यो चोटलाई पूर्ण रूपले निकाल्न सकेकी थिएनन्, होइन? त्यसै कारणले गर्दा उनी आफै चाहिँ कब्जामा त्यो पासोमा चाहिँ परेर बसिरहेका थिइन्, तर त्यतिखेर उनी छुटकारा हुन सकिन् है। अनि यदि हामी गलत थियौँ प्रभु, हामी गलत थियौँ, हामीले गरेको कामहरू गलत थियो, तर तपाईँ सही हुनुहुन्थ्यो प्रभु येशू भनेर हामीले क्रुसमा आएर प्रभुले हामीलाई क्षमा गरिदिनुहोस् भन्ने पर्खाइमा यदि येशू ख्रीष्ट बस्नु भएको हुन्थ्यो भने सायद आज हामीले क्षमा प्राप्त गर्न सक्ने थिएन होला। उहाँ त्यो पर्खाइमा बस्नु भएन। उहाँले के भन्नुभएको छ त, क्रुसमा जब उहाँलाई क्रुसमा चढाइयो, जब मानिसहरूले, उहाँले कुनै पनि पाप गर्नुभएको थिएन येशू ख्रीष्टले, होइन? उहाँले पाप गर्नुभएको थिएन, तर पनि जब उहाँलाई पक्रियो, उहाँ चाहिँ मानिसको निम्ति, हामी सबैले गरेको पापको निम्ति बलिदान हुनको लागि उहाँ तयार हुनुभयो। हामीले के पाप गरेका छौँ? बाइबलले भन्छ जब हामी झुट बोल्छौँ त्यो पनि पाप हो। जब हामीले कसै व्यक्तिलाई, अरू व्यक्तिलाई हाम्रो हृदयमा घृणाको हिसाबले हेर्दछौँ, घृणाको नजरले हेर्दछौँ भने त्यो पनि हामीले चाहिँ के हो त, उसको हत्या गरे सरहको पाप हामीले बोकेका हुन्छौँ। भनेपछि कोही पनि, बाइबलले भनेको छ कोही पनि के अरे धर्मी छैन, सबैले पाप गरेको छ। हामी सबैले कुनै न कुनै पाप गरेका छौँ, तर त्यो पाप बोकी लानुको लागि येशू ख्रीष्ट तयार हुनुभयो, थुमाको रूपमा तयार हुनुभयो। उहाँलाई पक्रियो, उहाँलाई कुटे, उहाँलाई थुके, झापड लगाए, उहाँलाई मुकुट, त्यो काँडाको मुकुट लगाइयो, अनि उहाँलाई त्यो क्रुसको त्यो गह्रौँ काठको क्रुस बोकेर हिँड्न लगाइयो, अनि उहाँलाई क्रुसमा टाङ्गियो, हैन? अनि उहाँले क्रुसमा टाङ्गिँदा जुन पाप उहाँले एउटा रत्ती पनि गर्नुभएको थिएन, सबै हाम्रो पाप बोकेर उहाँ क्रुसमा चढ्नु भएको थियो। त्यतिखेर उहाँले के गर्नुभयो त, तिमीहरूले मलाई क्षमा माग अनि मात्र म क्षमा दिन्छु भनेर पर्खिनु भएन। तर उहाँले त्यसको सट्टामा के भन्नुभएको छ, हामी वचन हेरौँ। येशू ख्रीष्टले यसरी भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
हाम्रो परमेश्वर यति साह्रो कृपालु हुनुहुन्छ। उहाँले आफ्नै शरीरमा भोगेको त्यो यातना, उहाँले मृत्यु लिन लागिरहनु भएको, मृत्युलाई आफ्नो जीवनमा लिन लागिरहनु, मर्नको लागि तयार हुनुभएको त्यो अवस्थामा पनि के गर्नुभएको छ? हामीलाई गर्ने प्रेमको कारणले गर्दा, हामीलाई गर्नुहुने प्रेमको खातिरले गर्दा उहाँले के भन्नुभएको छ? पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हामीले त क्षमा मागेका थिएनौँ त, होइन? तर उहाँले के भन्नुभएको छ? अगाडि नै, हामीले क्षमा माग्नुभन्दा अगाडि नै यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले जे गर्दैछन् त्यो उनीहरूलाई थाहा छैन, क्षमा गरिदिनुहोस्। यस्तो कृपालु परमेश्वर हुनुहुन्छ। तर यदि हामीले चाहिँ क्षमा दिनको निम्ति है, कसैलाई क्षमा दिनको निम्ति हिसाब खोज्छौँ, कसैलाई क्षमा दिनको निम्ति त्यो ऋण चुक्ता गर्ने समयको पर्खाइमा बस्छौँ र बदलाको त्यो खाले हृदयहरू हैन राख्दछौँ भने, जबसम्म क्षमा दिँदैन भनेर पर्खिरहन्छौँ भने हामीले चाहिँ के गरिरहेका हुन्छौँ त? हामीले अघि नै मैले भने, हामीले चाहिँ परमेश्वरको बदलाको भावना बोकिरहेका हुन्छौँ। र तपाई आफैले तुलना गर्नुहोस्, जुन परमेश्वरले क्रुसमा लिनुभयो जुन पीडा, त्यसको तुलनामा हाम्रो चाहे जति नै ठुलो चोट किन नहोस्, हाम्रो हृदयमा जति नै ठुलो के अरे घाउ किन नहोस्, त्यो केही पनि होइन परमेश्वरको तुलनामा। येशू ख्रीष्टले जुन आफ्नो शरीरमा लिनुभयो त्यसको तुलनामा केही पनि होइन है। अनि हामी चाहिँ अब आयो प्रश्न, हामी चाहिँ कसरी यो पापको यो पासोबाट, बदलाको पासोबाट हामी कसरी चाहिँ उम्कन सक्छौँ त, हैन? हामी परमेश्वरको वचनमा भरोसा गरौँ, हामी प्रभु येशूमाथि भरोसा गरौँ। उहाँ नै के हुनुहुन्छ त? सही सिद्ध न्यायाधीश हुनुहुन्छ। यो कुरा हामी जानौँ है। उहाँ चाहिँ सिद्ध न्यायाधीश हुनुहुन्छ र उहाँले न्याय गरेको सिद्ध छ, हैन? उहाँ चाहिँ एकदमै सिद्ध न्याय गर्नुहुन्छ हरेकलाई, हैन? हामीले गरे जस्तो होइन। हामीले चाहिँ आफूलाई माथि राख्छौँ जब हामी न्याय गर्छौँ भने, तर परमेश्वरले चाहिँ त्यस्तो होइन। परमेश्वरले चाहिँ एकदमै सिद्ध, सबैलाई मर्का नपर्ने हिसाबले उहाँले न्याय गर्नुहुन्छ, तर उहाँले न्याय गर्नुहुन्छ नै। हामी जानौँ कि परमेश्वर नै सिद्ध न्यायकर्ता हुनुहुन्छ, उहाँमाथि हामी भरोसा गरौँ अनि उहाँ धर्मी न्यायाधीश हुनुहुन्छ, उहाँले गरेको न्याय एकदमै धर्मी र सिद्ध छ भनिकन हामी जानौँ। अनि यदि कसैले गल्ती गरेको छ अथवा कसैले चोट पुर्याएको छ भने, यदि हामी प्रभुमा पश्चाताप गरेर साँचो हृदयद्वारा पश्चाताप गरेर जान्छौँ भने, प्रभु येशू ख्रीष्टले जुन क्रुसमा बगाउनु भएको रगत छ, जुन क्रुसमा दिनुभएको बलिदान छ, त्यसले नै हाम्रो के त पापको सबै ऋणलाई चुक्ता गरिदिन्छ। त्यो रगतले, उहाँको बलिदानले हाम्रो सबै पापलाई पखालिदिन सक्छ। उहाँको रगत यति साह्रो शक्तिशाली छ, जसले विश्वास गर्दछ उहाँले चाहिँ हाम्रो पापको लागि चाहिँ क्रुसमा बलिदान हुनुभयो भनेर अनि आफ्नो पापलाई उहाँको अगाडि लिएर पश्चाताप गर्दछ भने, चाहे त्यो जस्तो नै घिनलाग्दो पाप किन नहोस्, चाहे त्यो जति नै गहिरो चोट किन नहोस्, जब हामी प्रभु मलाई सहायता गर्नुहोस्, हैन, म क्षमा दिन चाहन्छु, म यो चोटलाई मबाट निकालेर फ्याँक्न चाहन्छु, म यो चोटको बन्धनमा बसिरहन चाहदिनँ, मलाई सहायता गर्नुहोस् प्रभु, म चाहिँ साँचो पश्चाताप गर्न चाहन्छु। जब तपाईँ त्यो भन्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ त? त्यो चाहे जति नै गहिरो चोट किन नहोस्, त्योबाट पनि हामीलाई के गर्नुहुन्छ? मुक्त गर्न सक्नुहुन्छ है। अनि परमेश्वरले मात्र हाम्रो हृदय जाँच्न सक्नुहुन्छ। म देख्न सक्दिनँ तपाईँहरूको हृदयभित्र एक्ज्याक्टली के छ भन्ने कुरा, तपाईँहरू देख्न सक्नुहुन्न मेरो हृदयभित्र एक्ज्याक्टली के छ भन्ने कुरा, तर परमेश्वरको अगाडि केही पनि लुकेको छैन। प्रभु जान्नुहुन्छ हामी हरेकको हृदयभित्र, प्रभु जान्नुहुन्छ सब थोक। त्यसै कारणले परमेश्वरको वचनले मात्रै हामीलाई के गर्दछ त? जाँच्दछ, हाम्रो हृदयलाई जाँच्दछ। अनि प्रभुको वचनमा हामी खुला हौँ, हाम्रो हृदयलाई खोलौँ उहाँको सुधारको लागि, उहाँको वचनद्वारा सुधारको लागि आफ्नो हृदयलाई उहाँमा खोलौँ, किनभने उहाँको वचनले नै हाम्रो सबै हृदयको विचारहरू जान्ने, हाम्रो इच्छाहरू जान्ने उहाँको वचनमा शक्ति छ। अनि हामी यो वचनलाई पढ्नेछौँ। एउटाले अर्कोलाई सहने होइन, हिब्रू 4:12, हिब्रू 4:12 भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ, क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी बलियो धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। साँच्चै नै परमेश्वरको वचन शक्तिशाली छ र उहाँको वचन चाहिँ दुई धारे तरबार भन्दा पनि धारिलो छ, जसले चाहिँ हामीलाई हाम्रो हृदय जाँच्दछ अनि हामीलाई चाहिँ वारपार पार्दछ है। अनि जब जब म आफू पनि त्यस्तो परिस्थितिमा भेट्टाउँदछु, जब जब म आफूले पनि क्षमा दिन नसकेको परिस्थितिमा म आफूलाई भेट्टाउँदछु, जब कसैको वचनहरूले अब मेरो हृदयमा, अवश्य सबैको हृदयमा दुख्छ, सबैको हृदय दुख्छ होइन, जब त्यस्तो महसुस गर्दछु अनि जब मेरो क्षमताभन्दा बाहिर हुन्छ, म चाहिँ जहिले पनि प्रभुमा जान्छु नि, प्रभु तपाईँले नै लिनुहोस् यो कुरा, म त लिन चाहन्न, यति साह्रो अप्ठ्यारो हुन्छ, यति साह्रो गाह्रो हुन्छ है। सोच्दा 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 यो नै यत्रो भारी भएर आउँछ, यत्रो ठुलो भयो होला जस्तो भएर आउँछ, यो छाती नै यत्रो गह्रौँ भएर होला जस्तो आउँछ होइन। म त्यो लिन चाहन्न प्रभु, तपाईँ नै लिनुहोस् होइन। तपाईँले केवल समर्पण गर्नु मात्रै बाँकी छ। केवल तपाईँको हृदयलाई, तपाईँको परिस्थितिलाई, तपाईँको त्यो चोटलाई चाहे जस्तो सुकै किन नहोस्, तपाईँले प्रभुमाथि सरेन्डर गर्नुहोस्। अनि म तपाईँलाई भन्न सक्छु कि परमेश्वरको वचनले नै तपाईँलाई चाहिँ के गर्छ त? मिनिस्टर गर्छ। त परमेश्वरको वचनले नै तपाईँलाई देखाउँछ के कुरा चाहिँ सही छैन, के कुरा चाहिँ सही भइरहेको छैन, के कुरा चाहिँ गलत छ, के कुरा चाहिँ परमेश्वरको इच्छा विरुद्धको छ, परमेश्वरले नै देखाउनुहुन्छ। यो कुरा म आफैले महसुस गरेको छु अनि म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु, यदि साँचो हृदयले तपाईँले प्रभुको अगाडि जानुहुन्छ र सरेन्डर गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई त्यो परिस्थिति तपाईँले थाम्नु नसक्ने परिस्थिति किन नहोस्, तर पनि परमेश्वरको वचनले के गर्दछ त? हाम्रो हृदय जाँच्छ र त्यो कुरालाई उहाँले प्रकट गराउनुहुन्छ ताकि हामीले चाहिँ के गर्न सकौँ? पश्चाताप गर्न सकौँ र त्यो कुराबाट स्वतन्त्र हुन सकौँ, त्यो कुरालाई निकाल्न सकौँ। हो, कतिपय समयमा लागेको चोटहरूलाई निकाल्न धेरै लामो समय लाग्न सक्छ है, गाह्रो हुँदैन, सजिलो गाह्रो हुन्छ, सजिलो हुँदैन। कतिपय समयमा कुनै कुनै चोट कसै अब आफ्नो झन् नजिकको व्यक्तिले लगाएको चोटहरू निकाल्नलाई धेरै गाह्रो लाग्छ, तर असम्भव छैन। आमेन। तर असम्भव छैन, किनभने हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ। त्यो चोट होस्, जस्तो सुकै गहिरो पीडा किन नहोस्, परमेश्वरले त्यो कुराबाट हामीलाई मुक्त गर्न सक्नुहुन्छ, किनभने उहाँको रगतमा त्यो शक्ति छ अनि हामीले गरेको कुनै पनि पापलाई पखालेर लैजान सक्ने क्षमता परमेश्वरको शक्तिमा छ। चाहे त्यो किन तितोपना नै किन नहोस्, चाहे त्यो हृदयको चोट नै किन नहोस्, चाहे त्यो बदलाको भावना नै किन नहोस्, यदि तपाईँले परमेश्वरमा सरेन्डर गर्नुहुन्छ भने प्रभुले अवश्य पनि तपाईँलाई त्यो कुराबाट स्वतन्त्र गर्नुहुन्छ, किनभने परमेश्वरको वचनले हामीलाई के गर्दछ त? हिलिङ ल्याउँदछ, रिलिज। पहिलो कुरा फ्रिडम ल्याउँदछ अनि त्यस पश्चात हिलिङ पनि ल्याउँदछ। जब हामी प्रभु मलाई क्षमा गर्नुहोस् भनेर हामी जान्छौँ भने पहिलो कुरा हामीलाई त्यो चोटको बन्धनबाट उहाँले रिलिज गर्नुहुन्छ। जुन भारीपना हामीमा छ, बहिनीले भनेको जस्तै त्यो डिप्रेसनमा उहाँ जानुभयो, जसरी उहाँ त्यो कोठामा कसैलाई पनि छिर्न नदिने, खाना पनि नखाने, उहाँ यति साह्रो कि सुसाइड गर्नसम्म धरि उहाँ अगाडि बढ्नुभयो। त्यस्तो अवस्थामा पनि जब उहाँले क्षमादान, प्रभुको वचनलाई लिएर क्षमादान गर्नुभयो, त्यतिखेर उहाँ के हुनुभएको छ त? फ्रिडम हुनुभएको छ, फ्री, स्वतन्त्र हुनुभएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूबाट स्वतन्त्र दिन चाहनुहुन्छ र साथसाथै स्वतन्त्र मात्रै होइन, लागेको घाउहरूलाई पूर्ण रूपले उहाँले निको पार्न सक्नुहुन्छ, हाम्रो हृदयमा लागेको चोटलाई निको पार्न सक्नुहुन्छ है। अनि त्यो एउटा फिलिङ्स मात्रै होइन, त्यो कार्यमा पनि उत्रदछ। जब तपाईँले पूर्ण रूपले क्षमा दिनुहुन्छ, पूर्ण रूपले चङ्गाई हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ भने तपाईँमा चाहिँ अर्को प्रेम, अर्को लेभलको प्रेम भरिएर आउँदछ। अनि तपाईँले हेर्ने बित्तिकै, मानिसहरूलाई हेर्ने बित्तिकै, ओहो म तपाईँलाई प्रेम गर्छु होइन, मानिसहरूलाई देख्ने बित्तिकै उनीहरूले चोट लागे, म तपाईँलाई क्षमा दिन्छु, म तपाईँलाई क्षमा दिन्छु होइन, क्षमा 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 तपाईँबाट पूर्ण रूपले बगेर आउँदछ। तपाईँले तितोपनामा पुग्नै पाउँदैन त्यो कुराहरू, त्यो चोटहरू तितो हुनै सक्दैन क्या। जब कि तपाईँ त्यो प्रेममा त्यो भरिँदै आउनुहुन्छ भने, जब तपाईँले प्रभुमा सरेन्डर गर्नुहुन्छ भने परमेश्वरले यति साह्रो अलौकिक प्रेम दिनुहुन्छ कि त्योबाट चाहिँ हामी कुनै पनि चोटलाई चाहिँ हामी क्षमा गर्न सक्छौँ, कुनै पनि परिस्थितिमा हामी चाहिँ स्वतन्त्र भएर हिलिङको साथमा अगाडि बढ्न सक्छौँ है। अनि चङ्गाई हुने त्यो अवस्था, त्यो हृदयको अवस्थाबाट, त्यो परिस्थितिबाट चङ्गाई हुने, निको हुने चाहिँ छनौट हामी आफ्नै हो, हाम्रो आफ्नै हो है। धेरै मानिसहरू चोट लागेको हुन्छन् र उनीहरूले पश्चातापको साथमा जब परमेश्वरमा समर्पण गर्दछन् भने उनीहरू स्वतन्त्र हुँदछन्। उनीहरू त्यो कुराबाट, त्यो बोझ, त्यो बन्धनबाट पूर्ण रूपले चङ्गाई हुँदछन्। तर कतिजना व्यक्तिहरू फेरि त्यही नै चोट लागिरहेको हुन्छ, तर त्यो चोटबाट उनीहरू स्वतन्त्र हुन सक्दैनन्। किन? त्यो छनौट हामीमा छ, सबै हामी हरेकमा छ। के म त्यो रिलिज गर्न चाहन्छु? के म त्यो कुरालाई निकाल्न चाहन्छु त? कि म पक्रिरहन चाहन्छु? हैन? हामीले त्यो कुरालाई रिलिज गर्नुपर्छ, त्यो कुरालाई परमेश्वरमा दिनपर्छ अनि त्यो कुरालाई हटाउनुपर्छ हाम्रो जीवनबाट। हामी कहिले पनि बन्धनमा नबस्छौँ। त्यो बन्धन ल्याउने त केवल दुष्ट हो, बन्धन ल्याउने, पासो ल्याउने त केवल दुष्ट हो। हामी त परमेश्वरको छोराछोरी हौँ अनि प्रभुले हामीलाई स्वतन्त्र गर्नको लागि आउनुभएको छ। र जब हामी रिलिज गर्छौँ त्यो कुराहरू, जब म चङ्गाई हुन चाहन्छु प्रभु, स्वतन्त्र हुन चाहन्छु भनेर हामीले त्यो छनौट गर्छौँ भने परमेश्वरले अवश्य तपाईँलाई चङ्गाई गर्नुहुन्छ, अवश्य स्वतन्त्र गर्नुहुन्छ परमेश्वरले है। हिब्रू 12:14-15 पनि हामी हेरौँ ल। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। अनि ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। आमेन, आमेन। यो परमेश्वरको वचन हो र यो हामीले सक्रिय रूपमा हामीले प्रयत्न गर्नुपर्छ। हरेक व्यक्तिले प्रयत्न गर्नुपर्छ, हैन? यो एक पार्टीले गर्ने अथवा अर्को पार्टीले नगर्ने, अथवा यो ठुलो मान्छेले गर्ने अथवा सानो मान्छेले नगर्ने, अथवा यो व्यक्तिले स्त्रीले गर्ने अथवा पुरुषले गर्ने, औ म श्रीमानले श्रीमतीले गर्नुपर्छ अथवा श्रीमानले गर्नु, त्यो होइन। हामी हरेकको जिम्मेवारी हो। यदि हामी चङ्गाई हुन चाहन्छौँ, हामी स्वतन्त्र हुन चाहन्छौँ भने हामी हरेकको जिम्मेवारी हो है। अनि हामी सबैले के प्रयत्न गर्नुपर्छ त? मानिसहरूसँग, सबै मानिसहरूसँग शान्तिमा बस्ने हाम्रो पूर्ण प्रयत्न हुनुपर्छ त। पवित्रताको हृदय राख्ने पूर्ण प्रयत्न हुन पर्दछ है। अनि हामीले अरूलाई बुझ्नु जरुरी छ है। अनि हामीले के कुरामा पनि ध्यान दिनुपर्छ त? अनि कोही व्यक्ति चाहिँ परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् भन्ने कुराहरूमा पनि हामी ध्यान दिनुपर्छ। किनभने तितोपना चाहिँ के हो? बदलाको भावना ल्याउने जरा हो त्यो। जब तितोपना हाम्रो हृदयमा आउँछ भने त्यसले बदलाको भावनालाई उत्पन्न गराउँदै जान्छ र बदलाको भावनाले हामीलाई पासोमा ल्याउँदै जान्छ। पासोले के गर्दछ त? हामीलाई दुष्टको पासोमा ल्याउँछ। दुष्टको पासोले हामीलाई के गर्छ? नाशमा लैजान्छ, मृत्युमा लैजान्छ अनि अनन्तको मृत्युमा पुर्याउँदछ। त्यो चाहिँ एउटा साइकल हो जुन कहिले पनि यदि हामीले छनौट गरेर म स्थिर भएर मैले निर्णय गरिनँ भने त्यो कुराले चाहिँ निरन्तर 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 हामीलाई चाहिँ अनन्तको मृत्युमा डोराउँदछ। त्यसै कारणले हामीले हर प्रयत्न गर्नुपर्छ हामी पवित्र रहनको लागि, हाम्रो हृदय पवित्र राख्नको लागि, अनि हर प्रयत्न गर्नुपर्छ एकअर्कासँग शान्तिमा बस्नको लागि है। अनि आफै बदला लिन नखोजौँ र हामी यो कुरा जानौँ कि परमेश्वर नै सिद्ध न्यायाधीश हुनुहुन्छ र न्याय गर्ने कार्य उहाँलाई परमेश्वरलाई दियौँ र हामी चाहिँ सक्रिय रूपमा एकअर्काको सम्बन्धमा, सही सम्बन्धमा जिउनलाई, एकअर्कासँग मिलापमा जिउनलाई, एकअर्कासँग क्षमादानको आदान प्रदान गर्नको लागि सक्रिय तरिकाले हामी चाहिँ अगाडि बढौँ। किनभने हामी जब शान्तिमा जिउँदछौँ, हामी जब पवित्र भएर जिउँदछौँ, परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ। हेरौँ अन्तिमको वचन, यो हामी सबैसँगै पढ्नेछौँ है। धन्य शुद्ध हृदय हुनेहरू। आमेन, आमेन। को देख्न चाहनुहुन्छ परमेश्वरलाई? आमेन। हामी प्रभुलाई देख्न चाहन्छौँ, हाम्रो परमेश्वरलाई देख्न चाहन्छौँ। र प्रभुले के भन्नुभएको छ? धन्य ती शुद्ध हृदय हुनेहरू, उनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्। यो परमेश्वरको प्रतिज्ञा हो। अनि उहाँले उहाँको प्रतिज्ञा कहिले पनि पुरा नगर्नु भएको छैन। उहाँले हरेक प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। र हामी चाहिँ साँचो परमेश्वरलाई देख्न सक्छौँ। यो चाहिँ उहाँको प्रतिज्ञा हो। त्यसै कारणले हामीले चाहिँ हर प्रयास गरौँ, समाजमा, काममा, घरमा है, परिवारमा, हरेक ठाउँमा चाहिँ हर प्रयासको साथमा चाहिँ हामी हर प्रयत्न गरौँ शान्तिमा रहनको लागि, एकअर्कासँग प्रभुले दिनुभएको त्यो प्रेमलाई आदान प्रदान गर्नको लागि, एकअर्कासँग क्षमादानको आदान प्रदान गर्नको लागि। अनि हामी चाहिँ के हौँ त? शुद्ध हृदयका भएर परमेश्वरलाई भेट्न सक्छौँ, परमेश्वरलाई देख्न सक्छौँ। आमेन, आमेन। आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ।